प्यारा साथीभाइहरू, आज केही दिन पछाडि म मुकुन्द घिमिरे आफ्नो फेसबुक लाइभमा उपस्थित भएको छु। पछिल्ला केही दिनका घटना परिघटना र खास गरी सामाजिक सञ्जालका बहस छलफलको बारेमा मेरो आफ्नै मुकुन्द ल्यान्ड भनेर स्थापित हुँदै गएको वैचारिक दृष्टिकोणको हाइटबाट मैले दुनियाँमा कसैले नभनेको फरक एन्टी करेन्ट सही र मौलिक तरिकाले व्याख्या गर्ने गर्दछु। सिधै विषयवस्तुमा प्रवेश गर्दा केही दिनदेखि खोकी चल्दै आएकोमा के के न हुन्छ मुलुकमा, ठुलै कार्यक्रम आउँछ भनेर सङ्केतहरू सार्वजनिक हुँदै आएकामा हिजो प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीज्यूले सहभागिता र योगदानमा आधारित सामाजिक सुरक्षा भनेर एउटा भाषण ठोक्नु भएको छ। त्यसको अघिल्लै दिन मलेसियाको रोजगारी बढ्ता बाटो हुने हुँदा बन्द गराएर लगभग बर्खास्त हुने अवस्थामा पुग्नुभएका श्रम मन्त्री कर्णबहादुर विष्टले आफ्नो जागिर थमौतीका लागि प्रधानमन्त्री ओलीको चाकरी स्वरूप राजधानी सहरको मध्य चोकहरूमा ती बिजुलीका पोल पोलमा प्रधानमन्त्री ओलीका फोटा टाँसेर चाकरी गर्नुभएकोमा अब त्यो खस्न थालेको, बिग्रिन थालेको, दुनियाँका हिँड्ने बाटामा ती तस्बिरहरू पसारिन थालेका र पाउमुनि पर्न थालेको अवस्था आइसकेको छ। र खास गरी ती श्रम मन्त्री प्रधानमन्त्री ओलीभन्दा फरक गुटका हुन्, मदन भण्डारी लाइनभन्दा अपोजिट ग्रुपका हुन्। केही पिउन सिउनले गर्ने, लाइन काट्ने इत्यादि काम गरेर चर्चित भए पनि प्रधानमन्त्री ओलीलाई अब्जस दिने, अन्तत हानि हुने कामहरू उनीहरू अन्तर्घाती हिसाबले गर्दछन्। र तिनीहरूले अर्को 6 महिनापछि त्यो पोस्टर सोस्टर सबै पाउमुनि पर्छ र प्रधानमन्त्री ओलीप्रतिको जेन तेन भएको पहिलाको खोक्रो राष्ट्रवादको आकर्षण पनि सिद्धियोस् भनेर एमालेका भेडा भड्काएर कि चाहिँ खोलै खोला बगाएर राजावादी कित्तामा पुर्याइदिने, कि त खोला पारी उफारेर काङ्ग्रेसी कित्तामा पुर्याइदिने, साधारण जनमत भड्काउने योजनाले प्रधानमन्त्री ओलीको बढ्ता चाकरी ती जागिर खुसिन लागेका श्रम मन्त्रीले गरेका हुन्। त हिजो चाहिँ मुलुकलाई ओलीमय बनाए, आखिर कार्यक्रम पनि केही थिएन, खोक्रो कार्यक्रम थियो। र खास गरी सामाजिक सञ्जालमा धेरै स्थापित ह्यान्डलहरूमा लेखिएको छ कि प्रधानमन्त्री ओलीका केही गोठालाहरू चाहिँ मुकुन्देकै ट्विट हेर्ने, कपी गर्ने, सुनाउने गर्छन् कि क्या हो भनेर। मैले 1.5 दशकदेखि भनिरहेको छु, मुकुन्द ल्यान्डको एउटा कार्यक्रम अन्तर्गत यो देशमा जन्मदैका बच्चाहरूलाई न्वारन गर्ने भत्ता दिइनेछ उत्पादन बढाएर, त्यसपछि केटाकेटीलाई व्यावहारिक शिक्षा दिइनेछ, पढिसकेपछि योग्यता अनुसारको काम दिइनेछ। कोही कोही पृथ्वीका भारहरू काम गर्दैन भने त्यसलाई अल्छे भत्ता राज्यले दिनेछ। काम गर्दैन भने पनि आमाले छोरालाई भोकै मार्ने कुरा हुँदैन, तर बाउले त्यस्ता पृथ्वीका भारको बिहे गराइदिन सक्दैनन्, अल्छे भत्ता पनि दिइनेछ। त्यस पछाडि मर्यो भने मुर्दा भत्ता दिएर त्यसलाई गाड्ने पोल्ने व्यवस्था मिलाइनेछ। यसरी कोक्रादेखि चाहिँ नि घाटसम्म राज्यले जिम्मा लिनुपर्छ जनताको आधारभूत चाहिँ मिनिमम चाहिँ भनेर मैले 1.5 दशकदेखि भन्दै आएको मुकुन्द ल्यान्डभित्रको एउटा साधारण कार्यक्रम अहिले चोरचार पारेर छरपष्ट र लगभग लावारिस बनाइएको छ। यसबाट म खासै उत्साहित छैन। केही कनिका छर्ने कार्यक्रम हो। यसमा चाहिने के के नहुन आँटो भनेर जस लिने होडबाजीमा चाहिँ पहिला पहिला प्रधानमन्त्री भएर असफल भएका मान्छेहरू पनि रियाल चुहाएको देखिन्छ, तर यो खास केही हुँदैन। खालि प्रधानमन्त्री ओलीका फोटा चाहिँ भोलि सडकमा खसेर मान्छेका पाउमुनि परे पछाडि एमाले सिद्धियो, अब काङ्ग्रेसको पालो भनेर त्यसरी रोटेसन घुमाउन का लागि एउटा इन्डिकेटरको रूपमा ती फोटा त्यहाँ त्यसरी टाँसिएको छ। फेरि पनि मुलुकको विकास हुन्छ, यहाँ राम्रो हुन्छ, जनताले सुख पाउँछन् भने त्यसको नाम मुकुन्द ल्यान्ड नै हुने हो। अन्तत मैले भने जस्तै हुने हो। हुलियामा व्याख्या गर्ने हो भने बेग्लै होला, नोमिनेसन गर्ने न्वारन गर्ने हो भने मुकुन्द ल्यान्ड स्विजरल्यान्ड जस्तै सुखी र यो एउटा भारतको शिरको एउटा धार्मिक राष्ट्र पशुपतिनाथको देश, महादेव पार्वतीको वास मानिएको गौरीशङ्कर हिमालयको काख भएको हुनाले यो एउटा अन्तर्राष्ट्रिय विश्व सम्पदा धार्मिक राष्ट्र हुनेको नाताले भगवान कृष्णको नाम पनि मुकुन्दै हो। मैले त्यहीँबाट चाहिने म अभियन्ता मूल व्यक्तिको नाउँबाट मुकुन्द ल्यान्ड भनेर जनताले भन्दा ओके स्याबास भनेर त्यसलाई स्थापित गर्नमा लागेको छु। एउटा धार्मिक राष्ट्र भगवान कृष्णका नाममा मुकुन्द ल्यान्ड र जनताको समाजवादको सपनालाई मूर्त हिसाबले परिभाषित गरेर ल्यान्ड यो हुने त मुकुन्द ल्यान्ड नै हुने हो। जसले जति विकास गरे पनि हाइड्रो पावर चल्यो भने, यहाँ ठुला खानेपानी योजना मेलम्ची लगायत सुचारू भयो भने, यहाँ साँच्चै पहाडमा रेल चिप्ल्यो भने, साँच्चै मधेसमा खेत बन्यो भने हुने त मुकुन्द ल्यान्ड हो। त्यसैले जसले जनताको सपना उठाउन, सपना देखाउन मेहनत गर्छन्, मेरो आइडिया चोरी साभारी गरेर भए पनि बाहिर ठुलो माइकमा घन्काइदिन्छन्, तिनीहरूप्रति म धन्य धन्य छु। अन्तत मुलुक बन्ने बेलाको मूल लिडर पनि मै हुन्छु। यो फिलोसफी पनि मेरै हो। त्यसमा मलाई हरहर भएको छ। ब्रह्माकी छोरी सरस्वतीलाई कसैले दुर्व्यवहार गर्न पाउँदैनन्, तर माया गर्छन्, प्रेम गर्छन्, आराधना गर्छन् भने म एउटा ससुरो बाजे हुनुको नातामा खुसी हुन्छु। तर मेरो आइडिया मेरी सरस्वतीलाई कसैले अपहरण गर्ने, दुर्व्यवहार गर्ने, नराम्रो हरकत गरिन्छ भने म दिनरात खबरदारी गरिरहेको हुन्छु। र मुकुन्द ल्यान्डसँगै एउटा धार्मिक राष्ट्रको सुगन्ध पनि, सुनमा सुगन्ध पनि मैले जनताको समाजवादी सपनाको स्विजरल्यान्ड जस्तो र अन्तर्राष्ट्रिय विश्व सम्पदा हिन्दुत्वको मुकुन्द भगवान कृष्णको नाम भनेर मैले भने। र यसमा अहिले चलिरहेको छ यो मिस वर्ल्ड भन्ने एउटा राम्री राम्री केटीहरू जम्मा पारेर उहाँ चिनको सानिया भन्ने सहरमा एउटा कार्यक्रम भइरहेको छ। त्यसमा पनि बल्ल बल्ल नेपालबाट हिन्दू राज्यकी एउटी बाहुनी गएपछि मात्रै प्रतिस्पर्धामा रही। मैले लगभग 1.5 दशकदेखि राजा वीरेन्द्रको हत्या भएदेखि यता बाहुनीलाई मिस नेपाल नबनाएको हुनाले यो नेपालमा मिस नेपाल किन बनाउँदैन, बाहुनी गई भने मिस वर्ल्ड भएर आउँछ र मुलुकमा अट्दिनँ, बाहुनको गाई सुँगुरको खोरमा अट्दैन। एउटी जातै नखुलेकी केटी त काठमाडौँको मेयरमा उठ्दाखेरि गन्धे कामुक चाहिने फ्राइडवादी केटाहरू ओहिरेर चाहिने कहाँको ढल निकासको भोट ओहिरेर 22-25 हजार कति आएको थियो भने बाहुनको चोखो जात खुलेकी बाहुनी एउटा नेपालका बाहुनको अन्तर्राष्ट्रिय चुच्चो नाक चाहिने अन्तर्राष्ट्रिय फोरममा ठड्याएर आएकी, विश्वकै राम्रीहरूको देश भन्ने पारेर आएकी, त्यो राम्री केटीलाई त यस्तो हुन्थ्यो कि उसले जुन चुनावमा उठे पनि सारा कामुक तन्नेरी केटा उग्र केटाहरू लागेर चाहिँ नि पिसफुल्ली बुथ क्याप्चर हुने खतरा हुन्थ्यो। त्यसैले नेपालबाट चाहिँ बाहुनी बाहिर पठाए मिस वर्ल्ड भइहाल्ने, वर्षेनी होइन, रोटेसनमा बल्ल बल्ल हुन्छ। र त्यो कारणले यहाँबाट त्यत्रो व्यक्तित्वको स्थापना होला भनेर मिस वर्ल्ड दिएको थिएन। जहिले पनि बुच्ची नेवार्नी, थेप्ची मङ्गलनीहरू पठाइएको थियो। अब नेपाल धार्मिक राष्ट्र हो, यहाँको हाम्रो संवेदनशीलता कुहिरेले बुझेको छैन। यहाँबाट बाहुनी बाहेकलाई उहाँ लिस्टिङमा राख्दैन। अमेरिकाबाट के अरे मुसल्टिनी पठाएर हुन्छ, त्यहाँ आतङ्क छिर्दैन, त्यहाँबाट खैरेनी नै आउने हो। नाइजेरियाबाट हप्सिनी पठाएर हुन्छ, त्यहाँका कलौरी गाई, अफ्रिकाका कलौरी गाई तर्सिँदैनन्। नाइजेरियाबाट खैरेनी पठायो भने उजेली गाई देख्दा तर्सिँदैनन्, त्यहाँबाट नाइजेरियाबाट काली नै पठाउने हो, त्यो कालीलाई पनि तँ पनि राम्रै छेस् भनेर चाहिँ नि एकचोटि रोटेसनमा मिस वर्ल्ड दिइसकेको छ। अब चिनबाट चाहिँ नि इन्डियाकी माणेनी जस्तो चुच्चो नाक भएर यसको नाक ठुलो भनेर पठाएर हुन्छ? हुँदैन। चिनबाट भोटिनीले पाउने हो, परार पाइसकेको छ। इन्डियाबाट भोटिनी पठाएर हुन्छ? हुँदैन। इन्डियाबाट माणेनी नै ऐश्वर्या राय, प्रियङ्का चोपडा, मानुषी छिल्लरहरू पठाउने हो, अनि उनीहरू लिस्टिङमा हुन्छन्। नेपालबाट पहिला पहिला भोटिनीहरू पठाइयो, के अरे नेवार्नीहरू पठाइयो, बाहुनीलाई छिर्नै दिएन। नेपाल पोहोर साल पनि के गरियो भने इन्डियन मुलकी के अरे निकिता चन्दकलाई पठाइयो। त्यो मिस वर्ल्डको बोर्डले छलफल गर्यो, सगरमाथाको काखको देशको पनि प्रतिनिधि आएको भए त दिनु पर्थ्यो, नाक त चुच्चै छ, के रहेछ यिनको केमिस्ट्री बुझौँ त भन्दा इन्डियन मुल्की निकिता चन्दक। यदि इन्डियन मुल्कीलाई दिने हो भने इन्डियाकैलाई किन नदिने भनेर पोहोर नेपालले मिस वर्ल्ड गुमाएको र भारतकी चाहिने मानुषी छिल्लरले चिट्ठा पारेकी। अहिले चाहिँ बाहुनी गएकोले सुरुदेखि नै कुइरेले तिनलाई मार्केटिङ गरेर स्थापित गरे, स्टार बनाइदिए। फेसबुकहरूले पनि त्यतै कतिपय भोट ओइराए होलान्, तर जुन भोटिङ सोटिङ त वाहियात बेकारको कुरा हो। न काहीँ कसैले ढङ्ग थापेको छ, न कसैले भोट हालेको त्यहाँ छिराएको छ, त्यो गिन्ती हुन्छ भन्ने पनि कुरा हो, ती बेकारको कुरा हो र ती अङ्कहरू मिथ्याङ्कहरू हुन्। खालि अनुदानमा हिमालकी चाहिने बाहुनीलाई टिको लाएर दक्षिणाको भोट दिएर ताजको चाहिँ टिका लगाएर पठाउन लागेको छ। र त्यसमा पनि फेसबुकलाई वितरण गर्न पनि, फेसबुककै भोटलाई वितरण गर्न पनि अब चिन त परार साल मिस वर्ल्ड भइगएको छ, ऊ लिस्टिङमा परेन, ऊ पछि हट्यो। भारत पोहोर भएकै छ, ऊ पनि परेन, 2% भोट आयो भनियो। कसरी 2% आउँछ भारतको भोट? चिनको भोट कसरी 0% हुन्छ? सबैसँग आइफोन भएको 6 करोड 70 लाख जनसङ्ख्या भएका फ्रान्सका राम्री कसरी 2% मात्रै भोट आउँछ? चिनमा, भारतमा 1 अर्ब 33 करोड जनसङ्ख्या छन्, कसरी 7-8% मात्रै आउँछ? नेपालमा मोबाइल फोनै नदेखेका 2 करोड 68 लाख मान्छे भनिन्छ, 68 सालको जनगणनामा आदि सरले मोबाइल फोन देखेकै छैनन्। अनि यहाँबाट चाहिँ 40% 35% भनेको छ आज, त्यत्रो भोट खस्ने सम्भावना छ। त्यो वाहियात कुरा हो। त्यो त्यत्तिकै कुइरेले खैरेले नेपालको पालो रोटेसनमा भनेर त्यो दिएको हो। र फेसबुके सस्तो जनमत विभाजन गर्न पनि चिन पछि हटे पनि मङ्गोलियाकी भोटिनी र ताइवानकी भोटिनी सौता सौता बनाएर त्यहाँ जुदाइयो। उनीहरू चुल्ठा लुछालुछ गरे, एउटीले 9% ल्याई, अर्कीले 11% ल्याई, जनमत फ्याट्टै त्यहाँ विभाजनमा भोटेहरूको। यता दक्षिण एसियामा चाहिँ हाम्रो नेपालकी बाहुनी र भारतकी जजमान्नी अनुकृति घोष कि दास के छ, यी जजमान्नी र बाहुनी चाहिँ यिनीहरूले लाली गाजल पुछापुछ गरेनन्, चुल्ठा लुछालुछ गरेनन्, यिनीहरूले चाहिँ आँसु पुछापुछ गरे र इन्डियाले पोहोर मिस वर्ल्ड भइसकेको अहिले नपाउने भएकोले इन्डियाको भोट पनि बरु नेपाललाई आयो, पवित्र गङ्गाको मुहानलाई आयो, भगवान् शिवशङ्करको बास मानेको गौरीशङ्कर हिमालयलाई आयो। यसरी त जनमत मात्रै हो, त्यो गिन्ती उन्ती केही पनि हुँदैन। माहौल बनाउने कुरामा चाहिँ भोटे भोटेको भोट बाँड काट्ने एकअर्कामा र चाहिने नेपालकी बाहुनी र भारतकी यही बाहुनलाई बोलाउने जजमान्नीको चाहिँ तालमेल बाकस साटासाट भोटिनीहरूको काटाकाट हुँदै गर्दा यहाँ चाहिँ बाकस साटाका साटासाट चुच्चो नाकका 3 ढिके फुली साटासाट भएकोले सिङ्गो भारत समेतको भोट सहानुभूति सिम्प्याथी भएर माहौल चाहिँ खैरेले देखाउन खोजेको रिजल्ट विपरीत छैन। र यो रोटेसनमा हो, नेपालले जित्ने पनि होइन। नबोलिकन बस्दा पनि नानीले ताज लिएर आउँछिन्, यिनलाई के प्रश्न सोध्ने के उत्तर दिनुपर्ने फाइनलमा ती सायद घोक्दै होलिन्। दुनियाँमा ठुल्ठुलो कुरा सबै सेटिङमा हुन्छ, पर्दामा देखाएको कुरा सबै नाटक हो, रियालिटी सो त्यहाँ केही पनि हुँदैन। र नेपालले अहिले बाहुनी पठाएको हुनाले कुइरेले यही बेला नेपाललाई चिट्ठा दिन आँटेको, उनीहरूको हिन्दू राज्य हो, कुइरेको हो यो। यहाँ पशुपतिका बाँदर सबै भड्केर मन्दिरको गजुर भत्काउन खोजे पनि इम्पोसिबल। अमेरिकी सेना साउदीमा मक्का मदिनाको सुरक्षाको लागि बसेको छ। नेपालको हिन्दू राज्यको दुःख सुख पनि बेलायतले, भारतले, अमेरिकाले, चिनले, बाहिरकाले हेर्छन्। हिन्दू राज्य यहाँकालाई भन्दा बढी बाहिरकालाई चाहेको छ। हिन्दू राजा मारेका पनि यतैकाले हो, मूर्ति चोरेका पनि यतैकाले हो, बाहुनलाई जडिया बनाएको पनि यहीँकाले हो। बाहुनी चाहिँ नि व्रत तोडाएर लगेर ठमेलका साउनी बनाउने पनि यहीँका हुन्। यहाँका भोटेलाई व्रत मताउने पनि यहीँका फटा हुन्। यहाँका दलितलाई पनि अर्काका चुला चुलातिर अघि सर्न उत्तेजना सिकाउने पनि यहीँका उताउला राजनीतिक कर्मीहरू हुन्। विदेशीको केही दोष छैन। उजेली गाईसँग तर्सिने भनेका यहाँका मण्डलीहरूका साँडी गाईहरू हुन्। त्यस हिसाबले चाहिँ नि विदेशीले आफ्नो हिन्दू राज्यको प्रोत्साहनको लागि मुस्लिमलाई देखाउन शिवलिङ्ग चाहिएको छ। मुस्लिमको नाक पनि यही नाक हो। इन्डियालाई डिभाइड एन्ड रुल गर्न अत्याधुनिक हिन्दुत्व पछि निर्माण गरिएको हो। बाबरी मस्जिद भत्काएर राम मन्दिर खडा गरेको धेर भएको छैन। अहिलेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गुजरात दङ्गा लडेर हिन्दूको शिर उठाएको धेरै भएको छैन। मान्छे जीवितै छन्, उनले हार्ने दङ्गामा भाग लिँदैनन्। बेलायत अमेरिकाको सबैको भित्री सपोर्ट थियो त्यसमा। त्यसैले यो अत्याधुनिक हिन्दू धर्म बेलायतले भर्खर बनाएका मन्दिर हाम्रा भैँचालेले अझै पनि भत्काइसकेको छैन। यो नयाँ संरचना हो। यो हिन्दू राज्य, यो देश एकीकरण गर्ने पनि बेलायतै हो। यहाँ खोलामा पुल हालिदिने भारत, कोशी पुल 1960मा हालिदियो, 80मा नारायणी पुल हालिदियो। कर्णाली पारीका राउटे पनि नेपालतिर पार्नु पर्यो, चुच्चो नाक भएका छन्, यी हिन्दू छन् ठिकै छन् भनेर जापानसँग सल्लाह गरेर भारतले चाहिँ नि 1993मा कर्णाली पुल हालिदियो र कर्णाली पारीका राउटे पनि नेपालतिर परे। स्वागतै छ तिनीहरूलाई मेरो देशतिर। बरु यता पूर्वको एउटै पाखो भए पनि दार्जिलिङ सिक्किमका भोटे चाहिँ मङ्गोलियन भएकोले, जातीय क्लस्टर नमिलेकोले एउटा ठाडो गुहे खोल्सो मेचीलाई साथ बनाएर तिनीहरूलाई चाहिँ इन्डिया पारियो। बरु त्यसमा म एक खालको क्षमायाचना गर्न सक्छु। ती पाखेहरू यहाँदेखि लिएर एउटै पाखो भुटानसम्म बर्मासम्म ती पाखेहरूलाई चाहिँ नि मङ्गोलियन परेकोले, जातीय क्लस्टर नमिलेकोले, यता हलुवामा बालुवा हुने खतरा भएकोले इन्डिया पार्नु पर्यो। त्यसमा चाहिँ बरु म दुखी छु। यसरी जातीय क्लस्टर मिलाएर अन्तर्राष्ट्रिय कारणले भर्खर बनाइएको एउटा अत्याधुनिक 7 सालमा जन्मेको नयाँ देश हो यो, हिन्दू राज्य हो, ढुङ्गाको अक्षर हो, यो हट्दैन। यहाँबाट बाहुनी जाँदा मात्रै मिस वर्ल्डमा रोटेसन पर्छ र फेसबुकमा काहीँ भोट हाल्ने ठाउँ पनि छैन, त्यत्तिकै भोट हाल्यौँ भन्छन् केटाहरू। त्यो नानीका चाहिँ नि चारपट्टिका रङ्गिला रमाइला फोटाहरू चाहिँ नि उत्तेजित हुँदै सेयर गर्छन्, त्यो काहीँ गिन्ती हुने भएन। त्यो भोट हाल्दै नहाले पनि, त्यहाँ लाइक गर्दै नगरे पनि ती नानी नाइ भने पनि मिस वर्ल्डको ताज लिएर नेपाल आउनुपर्छ। सबै तयारी भइसकेको छ। 8 डिसेम्बरमा चिनमा घोषणा हुन्छ, नेपालकी केटी राम्रै रहेछ, पहिलादेखि जितेको जितेकै जितै भई, अब उनलाई हराउनु त लाजै भयो भन्ने पारेर उनलाई टिको लाएर मिस वर्ल्ड दिइन्छ। उनी त्यहाँबाट यहाँ आउँदाखेरि एयरपोर्टमा चाहिने सेना प्रहरीको बिगुल बाजा चाहिने ब्यान्ड बाजा बाजा गाजा बजाउँदै रथ यात्रा गरिन्छ, सिङ्गो काठमाडौँको सहर घुमाइन्छ। त्यति बेला ट्यापेहरू फेसबुकेहरू हामीले पो जिताएको यो राम्रीलाई त, योसँग छेउछेउ गएर सेल्फी खिच्न पाए त हुने भनेर भौतारिएर यता र उता कुदेका कुदै हुन्छन्। तर तिनले गर्दा होइन, त्यो नानी बाध्य भएर त्यसले नाइ भन्दा पनि पहिरिनु पर्ने त्यो ताज हो, त्यसको अनुशासन उसले पालना गर्नुपर्छ। जिम्मेवारी आएपछि पालना गर्न नसक्ने कुरा पनि हुँदैन, लाठी छैन, इन्जिनियर भइसकेकी हो। तर ती फेसबुके ट्यापेहरूले फेसबुकमा लाइक गरेर त्यो नानीले जित्ने होइन, त्यो सेटिङ थियो, पुरानो सेटिङ थियो। धेरै वर्षदेखि खैरेले पर्खिरहेका थिए नेपालबाट बाहुनी कुन साल आउँछ त्यही साल त्यसलाई मिस वर्ल्ड दिने भनेर आयोजक खैरे बेलायतका धनाढ्यको त्यो कमिटी हो र उनकी श्रीमतीले कुशल सञ्चालन गरिरहेकी छन्, उनीहरू पर्खिरहेका थिए। ती फेसबुकले गर्दा होइन, आकाशमा घाम झुल्केको चाहिँ छेपारालाई जाडो भयो भनेर होइन। जुन माया जस्ती जुन जस्ती राम्री केटी त्यो मिस वर्ल्ड भएर आउने चाहिँ यहाँ धरतीमा कुकुर भुके भनेर जुन झुल्केको होइन, बरु जुन झुल्केकोले भुसियाहरू गल्लीमा बढी भुकेका हुन सक्छन्। त्यसैले त्यो भोट सोटको कुनै सरोकार छैन। त्यो भोटको कुरा भनेको चाहिँ त्यो आयोजक कमिटीले एउटा लोकतान्त्रिक वैधताको लागि राम्रीलाई अझ राम्री बनाएर चम्काउन पर्फ्युमको रूपमा प्रयोग दुरुपयोग गरेको हो। विश्वमा सबैभन्दा राम्रो बन्दोबस्त भनेको डेमोक्रेसी हो, तर डेमोक्रेसी भनेको आफैमा ड्रामाक्रेसी हो। लोकतन्त्रभन्दा राम्रो व्यवस्था छैन र त्यो लोकतन्त्रभन्दा ठुलो नाटक पनि केही छैन। त्यसैले मिस वर्ल्ड सम्बन्धमा यसरी सबैले बुझ्नु, त्यो सेटिङमा हो। अरू कुरामा अब के छ त भाइ बहिनी केटाकेटी हो, 40 वर्षको इन्जिनियर मुकुन्द घिमिरे बोलिरहेको छु। म जतिको मान्छे यदि मुकुन्द घिमिरे थिएन भने यो नयाँ नयाँ कुराहरू सपना विपना पनि हाम्रा टुरा जनताले सुन्न पाउने थिएनन्।
राजा रानी वीरेन्द्र ऐश्वर्यको 58 साल जेठ 19 गते राति हत्या भएपछि हाम्रा जनता टुहुरा भएका छन्। त्यही टुहुराको बुद्धि पनि हुँदैन, उनीहरू तिनी हत्याराको गीत गाएर बसेका हुन्छन्। बलात्कारीले बलात्कार गर्यो भने ती पीडितहरू उसैका प्यारी भएर रमाएका हुन्छन्। मर्द रहेछ भनेर चाहिँ यहाँ अपराधीलाई नै मान्ने खालको मानसिकता छ। त्यस हिसाबले म चाहिँ यी जनतालाई त्यो दासत्वबाट उन्मुक्त गर्न चाहन्छु। तर हाम्रो देशको राजनीति हेर, दुनियाँमा पनि त्यस्तै हुन्छ, सेटिङ हुन्छ। अब फोटा टाँसेर ओलीले भेडा लखेटेर काङ्ग्रेसतिर पठाइदिने भए, अब अर्कोचोटि काङ्ग्रेसमा पनि कोइरालाहरू खास गरी गिरिजाबाबुकी छोरीलाई प्रधानमन्त्री बनाउने भनेर गिरिजाबाबु जीवितै छँदा बन्दोबस्त भएको छ। नेपालको पहिलो महिला प्रधानमन्त्री सुजाता कोइराला हुँदैछिन्। त्यो जनमत, एमालेको जनमत चाहिँ काङ्ग्रेसतिर पठाउने, एमाले र काङ्ग्रेस आलो पालो 5-5 वर्ष आलो पालो गरेर मुलुक चलाउने, संसारमा त्यही हुन्छ। अमेरिकामा पनि मैले राष्ट्रपतिको चुनाव हुनु अगाडि नै 8 वर्ष डेमोक्रेटले खाइसक्यो, अब 8 वर्ष रिपब्लिकनको पालो छ। Republican candidate honourable Donald Trump चाहिँ अल्टिमेट प्रेसिडेन्ट हुन् है व्हाइट हाउसमा भनेर मैले अघिल्लै साल भनेको, आखिर त्यही भयो। एउटा डेमोक्रेसी देखाउनका लागि मात्रै एसियाका पशुपतिका बाँदरलाई हेर हाम्रो डेमोक्रेसी भनेर, चिनका थाक्सेहरूलाई आँखा च्यातेर हेर डेमोक्रेसी भनेर देखाउन मात्रै पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन रमाइलोको लागि पारिश्रमिक लिएर नाटक खेलेकी थिइन्। महिला र पुरुष भएर अभद्र छलफल गरेपछि बल्ल चाहिने सबै मान्छे भोट हाल्न आउने। नभए अमेरिकामा दुःख छैन, नेपालमा पो दुःखले अभावले के के न हुन्छ भनेर मान्छे भोट हाल्न आउँछन्। अमेरिका त मोटा सुँगुरहरू खोरमै खर्किरहने खतरा हुन्थ्यो, तर महिला र पुरुषको अभद्र भल्गर रङ्गिला छलफल गरेपछि अनि फिल्ममा हिरो हिरोनी हेर्न आए जस्तो मान्छेले भोट हाल्न बढी आएर राम्रो पर्सेन्ट भोट गिर्यो। अब डोनाल्ड ट्रम्प राष्ट्रपति हुन्छन् भनेर मैले पहिल्यै भनिदिएको थिएँ। नेपालको चुनावमा पनि ओलीको पालो है, बैलगाडाभरि भोट आउँछ है, सस्तो लोकप्रिय जनमतको भोटले किचिएर एमाले मर्ने खतरा हुन्छ है भनेर मैले भनेको। माओवादीको बिउ जोगाउनै गाह्रो हुन्छ है भनेको, हत्त न पत्त काङ्ग्रेसको रुखबाट पोहोरको हिउँदमा जाडो हुन्छ भनेर वनका जङ्गली बाँदर रुखबाट एमालेको घामतिर हाम फालेर बल्ल बाँचेका हुन्। अब माओवादी प्रोजेक्ट टुट्यो, माओवादी अब काँसी जान्छ। कार्यकर्तालाई एमालेकरण गरेर मूल नेताहरू स्वास्नी छोराको पिर भयो, हामी राजनीति गर्न सक्दैनौँ, एमाले धोका दियो, प्रधानमन्त्री बनाएन इत्यादि भन्ने न्यु पारेर पूर्व प्रधानमन्त्री दाहाल राजनीतिक सन्यासको बाटोमा लाग्नुहुन्छ। पार्टी उनले फुटाइसकेको छ। भट्टराई एकातिर फेरि लाउँदै गोर्खाली जोगी हुनुको नातामा हिँडिरहेका छन्, नौमुखे थैली थापेर समृद्धिको नाउँमा पैसा कमाउने, चन्दा उठाउने बाहेक कुनै काम केही देखिएन। एउटा सांसद हुनका लागि काङ्ग्रेसको पाउ परेको प्रत्यक्ष ऐन मौकामा देखिएकै छ। अर्का चाहिने प्रचण्डका गुरु भनेर जाँड खाएको पैसा पनि प्रचण्डबाटै असुल गरिरहेका बुढा छन्, तिनले पनि केही समय बादका गनगन गर्दै लेखापढी गरेर बस्ने हुन्। अर्का प्रचण्डका वाइसिएल साह्रै केटा उत्तेजना भयो भने हिजो हतियार बनाउन जानेका, कामी गाउँमा बास बसेका बारुद खेलाकाहरू फेरि चकचक गर्न सक्छन्, अराजकता हुन सक्छ भनेर प्रचण्डले आफ्नै एउटा बडीगार्डलाई सबैभन्दा क्रान्तिकारी पार्टीको रूपमा बाटामा तैनात गरेको छ। उनले पनि क्रान्ति श्रान्ति भन्ने मात्रै हो, केही पनि हुँदैन। सरुवा रोगी सबै त्यही बेथाले मर्छन्। र माओवादी एउटा विशुद्ध प्रोजेक्ट थियो, त्यो परियोजना अन्त्य भयो। एउटा हातमा निस्केका मुसा मध्येमा सबैभन्दा जेठो मुसो कुहेपछि अरू सबै मुसा स्वतः कुहिन्छन्। प्रचण्डले आफ्नो मूल समूहलाई लगेर एमालेको बैलगाडामा लोड गरेका छन्। प्रधानमन्त्री केपी ओलीले पहिला बाहिर हुँदाखेरि भन्नुभएको थियो, बैलगाडा चढेर गणतन्त्र आउँदैन, यो आन्दोलन सान्दोलन नाटक हो, यो मान्छे उचाल्ने को छ पछार्ने को छ म बुझिरहेको छु, संसारमा यो तरिकाले गणतन्त्र आएको छैन है भनेर ओलीले हाक्का हाकी त्यो बेला भन्नुभएको थियो। अहिले औपचारिक पदमा हुनुभएकोले उहाँले धेरै भन्न सक्नुहुन्न। फेरि पनि हिजोकै उहाँको रमाइलो भाषणमा पनि बिचमा विभत्स हत्याकाण्डका उपजहरू भनेर ठुलै ठाउँमा सङ्केत गर्नुभएको छ। राजनीति गर्नेले बुझ्छन्, साधारण फेसबुकले त्यो कुरा बुझ्दैनन्। काङ्ग्रेस, एमाले, राष्ट्रपति विद्यादेवी भण्डारी यी लामो राजनीतिक आन्दोलनबाट आएका मान्छे हुन्। अचानक को को मरे अनि अचानक ठुलाबडा भएर आएका होइनन्। विभत्स हत्याकाण्डको उपजहरूलाई उनले काफी सङ्केत गरेका छन्। फेरि पनि उनीहरूको बाध्यता बुझ्छु। घुमीफिरी रुम्जाटार, जहाँ राजा महेन्द्रको ससुराल छ, बैलगाडा चढेर अमेरिका पुगिँदैन। गणतन्त्र ल्याउनलाई क्रान्ति हुनुपर्छ कि जनमत सङ्ग्रह हुनुपर्छ। यहाँ क्रान्ति पनि धोकाधडीमा गयो, जनमत सङ्ग्रह पनि भएन। जनताले गणतन्त्र भनेर सधैँका लागि दिगो भोट हाल्न पनि पाएनन्।
दलालहरूले संविधान सभाबाट गणतन्त्र गर्यौँ भने राजा अहिले पनि एउटा दरबार अर्को दरबार चाहिँ नि लुकामारी खेल्दै बसिरहेका छन्। तिखा आँखा हुनेले शक्ति कहाँ छ देखिरहेको छ। लाटा मूर्ख तल्लो स्तरका घटिया मान्छेहरू फेरि पनि राजावादी भइसके। उनीहरूको तातो रिसमा इमोसनमा चल्छन् पब्लिक, एकैछिनमा रिसाउँछन्, एकैछिनमा रमाउँछन्, पब्लिक इमोसनमा चल्छन्, नेता कमिसनमा चल्छन्, के अरे राज्य डोनेसनमा चल्छ। यो विदेशीको हिन्दू राज्य हो, मैले भनिहालेँ। यदि पशुपतिनाथको कमण्डलु नथाप्ने हो भने पशुपतिका बाँदर भोकले मर्ने खतरा हुन्छ। यहाँ खर्च गरी नसक्नु अन्तर्राष्ट्रिय डोनेसन आउँदैन। नेपाल हिन्दू राज्य भएकोले बेलायतबाट टेम्स नदी यता बगेकी छिन्, अमेरिकाबाट मिसिसिपी मिसाउरी मिसिएका छन्, अफ्रिकाको नाइलको पानी पनि यता चोरिएको छ, त्यहाँको खडेरीका बावजुद त्यता जाने स्रोत पनि यता पठाइएको छ, रसियाको भोल्गा पनि यता फर्केको छ र मूलत भारतकी गङ्गा नदी आफ्नो हिन्दू राज्य सिँचाइ गर्न काली गङ्गा बनेर फर्केकी छिन्। यसरी अन्तर्राष्ट्रिय डोनेसन खर्च गरि नसक्नु वर्षेनी अर्बौँ अर्ब ल्याप्स भएर गइरहेको छ। यसरी हाम्रो हिन्दू राज्यलाई विदेशीको ठुलो आशीर्वाद छ। एउटा विश्वमा हिन्दू राज्य चाहिन्छ। यही मुसलमान नाकले विश्वमा आतङ्क गरिरहेको छ। लादेनहरू, के जवाहिरी भन्ने आइएसएस चलाउने, यिनीहरूले गर्दा चाहिँ विश्वमा आतङ्क छ। मोदीहरू मुकुन्देहरू आएर चुच्चे नाकलाई शान्त समृद्ध बनाएर विश्वमा शान्ति गर्नु परेको छ। व्हाइट हाउसलाई समेत सुरक्षित गर्नु परेको छ। भ्याटिकन समेतलाई पवित्र रहन दिनु परेको छ। त्यसको लागि नेपाललाई मिस वर्ल्ड मात्रै होइन, नोबेल शान्ति पुरस्कार दिन्छ कुइरेले। यदि गणतन्त्र यहाँ आएको भए गिरिजा प्रसाद कोइराला यो हिमालको सबैभन्दा ठुला लगभग भगवान जस्ता नेता उनी हुन्। हुन त उनले आफ्नो दाजु रुन्चे के के लेखिबस्ने गाइने बुढा बीपी कोइरालालाई ठुलो बनाए, तर फिल्डको कमान्डर अर्जुन भीमसेन भनेको गिरिजा प्रसाद थियो। उनले आफ्नो दाजु युधिष्ठिर भएकोले मात्रै बीपीलाई ठुला बनाइदिएको हो। महेन्द्र सहेन्द्र गिरिजाका छेउमा कम्मर कम्मर पनि आउँदैनथे। त्यो गिरिजा त्यति ठुलो मान्छे हो, धरहरा ढले जस्तो ऊ 68 सालमा ढलेको छ। गणतन्त्र आएको भए गिरिजा प्रसाद कोइराला नारायणहिटी राजदरबारमा जनताको राष्ट्रपति बन्थे। उनले गणतन्त्र घोषणा गर्थे नारायणहिटीबाट। उनको फोटो राखेर नेपाली दरिद्रले कमाउने नोट निष्कासन हुन्थ्यो र गिरिजा प्रसाद कोइरालाले नेपालमा शान्ति र गणतन्त्रको ग्यारेन्टी मिलाएपछि उनले विश्व शान्तिको नोबेल पुरस्कार दिइन्थ्यो। यसै के के मिस वर्ल्ड जस्तै यताउता मिलाएर दिइन्थ्यो। भारतले पाइसकेको छ, चीनमा पनि कतिपयले पाएका छन् अधिकारवादीहरूले। अब सी जिनपिङले चीनलाई लोकतान्त्रिक गणतन्त्र गरेपछि पाउँछन्। रसियामा पनि पुड्के तानाशाहको स्थिति ध्वस्त गरेर गोर्बाचोभले पाएका छन्, बोरिस येल्सिनले पाएका छन्। त्यसै गरेर नेपालले पनि मिस क्यारे हो, मिस वर्ल्ड मात्रै होइन, नोबेल शान्ति पुरस्कार पाउँथ्यो गणतन्त्र आएको भए। तर गणतन्त्र थिएन, गिरिजा उपस्थित लाज हुन्छ भनेर बेलैमा इच्छा मरण गरेर हिँड्नुभयो। संविधान चल्दैन उपन्यास, राजा फर्केपछि बेइज्जत मात्रै हुन्छ, कोइरालाले के बनाएछन् भनेर सुशील दाई पनि हतार हतार महाप्रस्थान गर्नुभयो। अब यहाँ ठुलाबडा राल सिकान भएर मात्न चाहँदैनन्। महात्मा गान्धी पनि प्रगतिको चुलीमा पुगेर आफ्नो भाइलाई गोली हान्न लाएर नाथुराम गोड्सेका हतियारबाट स्वर्ग जानुभयो। बाँचेको भए के के नगर्थे भन्ने पारेर, तर गर्ने त्यति नै थियो। राजाहरू पनि छोरालाई पालो दिन बेलैमा हिँड्ने गर्छन्। यहाँ त छोरालाई पालो दिन पनि कतिपयले बाँच्नुपर्ने बाध्यता हामी बुझ्दछौँ। त्यसैले राजनीतिमा साधारण मान्छेले चासै नराख्नु। अहिले पनि शक्ति एकै ठाउँमा छ। 1 लाख सेना जोसँग छ, बन्दुक जोसँग छ, शक्ति त्यहाँ हुन्छ। एउटा स्वास्नी फकाउने मोबाइल फोन बोकेर मुकुन्दे भन्दा जान्ने, ज्ञानेन्द्रभन्दा बलियो मोदी पनि केही होइन मेरा छेउमा, ट्रम्प त बिचरा हो भनेर लाटीका छोरा धेरै भड्केका छन्, औकात बिर्सेका छन्। तर शक्ति एकै ठाउँमा छ। शक्ति केन्द्रको सम्मान गर्नु। यहाँ साउदीमा मुस्लिम राजा, भ्याटिकनमा पादरी राष्ट्र प्रमुख, भुटानमा भोटे राजा र नेपालमा हिन्दू राजाको अन्तर्राष्ट्रिय दरबन्दी छ। हिन्दू गणतन्त्र गरेको भए चल्थ्यो, पाकिस्तानको जस्तो, इरानको जस्तो, बर्माको जस्तो, भ्याटिकनको जस्तो। पशुपतिनाथका मूल पादरी नेपाली पुजारी बाहुन राखेर भए पनि उनका मुखबाट कसम खाएर मुलुक चलाएको भए चल्थ्यो, राष्ट्र प्रमुखलाई बनाएको भए। तर नेपालमा राजा राख्ने भन्ने नि मिले मत भयो। राजा धेरै त्यति धेरै बलिया छन्। अहिले लाटीका छोरा नेताका रिसले राजामा जान्छन्, तर नेताले चाहेको त्यही हो। नेता भिलेन रोल खेल्दैछन्। हिजो राजाले भिलेन रोल खेलेका थिए र लाटीका छोरा भड्केर सबै नक्कली गणतन्त्रकारीकोमा लागे। अहिले नक्कली गणतन्त्रकारीहरू आफ्नो पार्टी आफै फुटाउँछन्, काहीँ हेर्दा पनि छैनन्। कोही एमालेमा छिरे, कोही काङ्ग्रेसमा मिसिए। यो सेटिङमा जानी जानिकन जनता भन्ने खोरका भेडा हुन्, कहिले खोरमा थुप्रिन्छन्, कहिले चरणमा छरिन्छन्।
हामी रिसाएर हिँड्यौँ भन्छन्। अब पोहोर ओलीलाई हामीले प्रधानमन्त्री बनायौँ भन्ने परेको छ, अर्कोचोटि ओलीले आफ्ना फोटा टाँसेर ओरेर सुजातातिर ओइराइदिन्छन्। हामीलाई रिस उठ्यो अनि राम्री बाहुनी बिपीकी भतिजी गिरिजाउकी छोरीलाई हामीले प्रधानमन्त्री बनाइदिउँ भन्ने पर्छ। अहिले कुहिरेका सेटिङको मिसोल भएर मानुषी छिल्लरपछि हाम्री श्रृङ्खला खतिवडा आउँदैछन्। फेसबुकका ट्यापेहरू मैले गर्दा, मैले अभियान चलाएँ, मैले लाइक गरेँ भन्छन्। त्यो मराको ट्यापेको लाइक गर्ने खैरेलाई फुर्सद छैन, सबै सेटिङमा हुन्छ, अल्टिमेट डिजाइन हुन्छ। राजनीति पनि त्यस्तै हो। काङ्ग्रेस र एमाले पालो पालो गरी देश चलाउन खोजेका छन्। अमेरिकामा रिपब्लिकन र डेमोक्रेट 8-8 वर्ष, इन्डियामा मोदी र राहुल गान्धी 5-5 वर्ष आराम गर्छन्। नेपालमा शाही नेपाली काङ्ग्रेस र पेन्डुलम एमाले 5-5 वर्ष आलो पालो गर्छन्। त्यही बिचमा अर्को 10-20 वर्षपछि कम्प्युटरबाट आउने चमत्कारलाई क्यास गरेर दार्शनिक स्वभावको मुकुन्द घिमिरे एउटा डेमोक्रेटिक पार्टी, अल्टरनेटिभ डेमोक्रेटिक, इन्डियामा काङ्ग्रेस आईलाई बेला बेलामा गलेको बेला पालो दिने बीजेपी उठाए जस्तै मैले यहाँको शाही नेपाली काङ्ग्रेसको भण्डाफोर गरेर लोकतन्त्रको अर्को बिरुवा रोप्न खोजेको छु। यसमा मलाई सबैले देश विदेशबाट सहयोग गर्नु। अहिले यहाँ फेसबुकमा चाहिने समाजसेवा र इत्यादि भनेर मरेका, रोगी, भाँचिएका, कुहिएका, मर्ने ग्यारेन्टी भएकाहरूको नाममा पैसा उठाएर खाने ठुलो जमात छ। एउटा राउटेले बाजुरामा खोर बनाउँछु भिरमा भनेर के के ढुङ्गा बालुवा थुपारेको नक्सा राखेर पनि सामाजिक सञ्जालमा लुटपाटै गरेको रहेछ। पश्चिमका राउटेहरू चाहिँ यो जिउको मैल माडेर पनि शिलाजित हजुर भनेर म्याउ म्याउ गरेर बेचेर ठगेर खान्छन्। हौ त्यस्ताहरूबाट बच्नु। फेसबुकबाटै चाहिँ लुटपाट गरेर पहिला यो रेडियो बीबीसी सुन्नेहरूबाट एउटाले हेल्प नेपाल नेटवर्क भनेर चिटिङ गिरोह चलाएर 16 करोडको घरमा बसेर अहिले तराजु खोटो तराजुमा चाहिँ फेसबुकका मूर्ख जोखिरहेको छ। अर्काको कुरा लाउने पोल लाउने जात गाउँमा त्यस्तालाई भेट्यो भने पँधेरामा केटीहरूले चप्पल हान्छन्, यता कुरा उता लाउने नारदहरूलाई। अर्काले चाहिँ टिभी हेर्ने खितखिते कार्यक्रम हास्य व्यङ्ग्य हेर्दा हेर्दै चाहिँ नि उनीहरूले त्यही टिभी हेर्नेलाई डसेर देश विदेश गएका मान्छेलाई डसेर सामूहिक बस्तीका नाउँमा सुँगुर पाल्दा पनि नभएपछि, बुढीलाई पनि जोकर बनाउँदा पनि नभएपछि आफै गैँती बेल्चा हान्न कतार अरब भासिनु पर्ने बेलामा के अरे टिभी हेर्ने मान्छेलाई ठगेर घरमा घर जोडेर ओछ्यानमा ओछ्यान जोडेर सामूहिक बस्ती भनेर अनावश्यक असामाजिक ठमेलहरू बनाएर करोडपति भए। तिनीहरू त मागेरै विनोद चौधरी चाउचाउ बेच्ने चौधरीलाई पनि जित्ने स्थिति भइसक्यो। अर्को एउटा मगर बाहुनको दानमाथि महादान भनेर आफ्नो लाटा मूर्ख मङ्गोलियन समुदाय नेपालबाट विस्थापित भएर बाहिर बाहिर बसेको समुदायलाई भसक्कै लुटेर आविष्कार भनेको छ। एउटा जाँडको मर्चा उसले बनाएको होइन, पशुपतिको बाँदरको बुद्धि के हुन्छ, एउटा मकैको घोघो त्यसले बनाउन सक्छ? अर्काका थाङ्ग्राबाट जुत्ता तानेर ल्याएर चिथोरेर खाने बाहेक उसको कुनै बुद्धि हुँदैन। हाम्रो त्यो नासाका वैज्ञानिकहरूसँग प्रतिस्पर्धा गरेर यहाँ नयाँ आविष्कार गर्ने कुनै औचित्य औकात हुँदैन। तर त्यो मगरले आविष्कारको नाउँमा अमेरिकी वायरलेस देखाएर के अरे पाकिस्तानको आकाशमा गस्ती गरिरहेको, पेट्रोलिङ गरिरहेको ड्रोन मानव रहित चाहिँ नि यन्त्र देखाएर यो मेरो आविष्कार भनेर पँधेराका केटीलाई देखाएर त्यत्तिकै हिरो भएर लाटा मूर्ख छाती भएको गिदी नभएको मङ्गोलियन समुदायलाई भसक्कै पारेर करोडौँ करोड लुटिसकेको छ। 6 करोड त आफै स्वीकारेका छन् तिनीहरूले। अर्को चाहिँ नि एउटा हिप्पीले चाहिँ नि मेन पावरको टेलिभिजनमा चिच्याउँछ, यो देशमा सङ्कट पर्दा एउटा स्वास्नीको फरिया समातेर विदेश भाग्यो, राष्ट्रियतालाई लात मारेर। पछि हामीले शान्ति ल्याएपछि चैतमा फेरि अर्की स्वास्नीको फरिया समातेर यतै आयो। मेन पावरको टेलिभिजनमा मेन पावर बाहेक अरूलाई गाली गरेर बाहिर बाहिर दलाली गर्नेलाई मात्रै गाली गरेको छ। काट्छु मार्छु भनौँ भनेर आफूलाई स्थापित गरेको छ, इमोसनल ब्ल्याकमेलिङ गरेको छ। उसलाई नसोधी कोही सुत्यो भने त्यहाँ गएर हामीलाई नसोधी किन सुतेको, हाम्रो खोइ भाग भनेर कमिसन मागेको छ। अड्डा अदालततिर चाहिँ नि होमिदिएको छ। नक्कली जति सबै राम्रा गतिला नटी जति छोरा मान्छेलाई मात्रै मुर्गा बनाएको छ। त्यस्ता स्टेसनबाट कराउने गनाउने बोकाहरू यो पाखा रेखाको सारा चाहिने चरुवा बाख्रा आफ्ना निजी पार्न खोजेको छ। छोरा पनि जन्मिँदैनन्, पिर उसको त्यही हो। जति बिहे गर्दा पनि छोरा नजन्मेपछि, जति महिला हिंसा गर्दा पनि अपुत्राले छोराको मुख हेर्न नपाएपछि अनि उसलाई चाहिँ स्त्रीको अधिकारको बारेमा जागरण आएको। धेरैभन्दा धेरैको प्यारी भएपछि एउटा न एउटालाई छोरो पाइदेली भन्ने उसको आश। नेपालबाट पैसा दोहन गरेर चारपट्टि बार्गेनिङ गरेर बालगिरी लिएर युरोप अमेरिकामा खोर बनाएका छन् तिनीहरूले। हौ त्यस्ताहरूलाई खसी पार्नुपर्छ। म मेरा खुट्टामा पनि तिनीहरू सुहाउँदैनन्। म पोलिटिकल उद्देश्य भएको मान्छे हुँ, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हुँ, उनीहरू जस्तो प्रेस पास लिने टेस्ट पास योग्यता नभएको मान्छे होइन। म इन्जिनियरिङ ब्याकग्राउन्डको, वीरेन्द्रका काखमा पढेको, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र काठमाडौँमा बानेश्वरमा 57 सालमा 6 महिना भए पनि सरकारी सेवा गरेको, त्यस पछाडि जागिर खाएर राष्ट्रपति हुँदैन भनेर म सार्वजनिक काममा आएको, जेल परेको, बेपत्ता भएको यो राष्ट्रिय प्रतिभा हुँ। आज मेची काली देश विदेशमा मलाई नचिन्ने मान्छे कोही छैन। त्यस्ता कोही छन् भने ती अराष्ट्रिय तत्त्व सरह हुन्। मेरो देशमा बस्नलाई तिनीहरूलाई अनफिट घोषणा गर्दछु। हौ, यस्तो अलौकिक लगभग भगवान जस्तो प्रतिभा हुँ। मलाई समस्या छ। अब 40 वर्ष भए मैले अरब करोड कमाउने समय पनि यो समाजको लागि लाटीका छोरा बाठा बाठा बनाउन 75 जिल्लाको हेडक्वार्टर रत्न पार्क इन्दिरा पार्कदेखि मैले खुल्ला विश्वविद्यालय चलाएँ। युनिभर्सिटीमा वर्षौँ दसौँ वर्ष दसौँ लाखको कोर्स पढ्दा पनि नजानिने आइडिया मैले छिनभरमा मान्छेलाई दिएँ। हिजो डाइरेक्ट चाहिँ पब्लिकलाई जमघट गराएर बहस गराउँथेँ, एउटा लोकतन्त्रको आइकन बनेको थिएँ भने आज फेसबुक, ट्विटर, अनलाइन, यो फेसबुक लाइभ इत्यादिबाट जनतासँग इन्डाइरेक्ट दूर शिक्षा, एक खालको प्रौढ शिक्षा, एक खालको खुल्ला विश्वविद्यालय मैले चलाइरहेको छु। अब यसलाई संस्थागत गर्न, मुकुन्द ल्यान्डको अभियानलाई जागरुक पार्न र खास गरी तत्कालै अब यो मङ्सिर त यस्तो कति आउँछ कति जान्छ, एउटा मङ्सिरमा इन्दिरा भित्राउनु पर्यो, यो एक्लै बरडाँडामा पिपल सार्नु पर्यो, भिर थाम्ने खालको जरुवा पिपल चाहियो। बर कहिले पनि बुढो हुँदैन, वर्षेनी पाउलिन्छ। पिपल चाहिँ सानैमा सारेन भने फेरि बुढो पिपल सर्दैन, बुढी कन्याहरूको बिहे हुँदैन। त्यसको लागि चाहिँ नि मलाई सबैले, मेरो खास गरी आर्थिक स्वास्थ्य कमजोर छ, भिटामिन एम मनीको कमजोर छ, धनकी लक्ष्मी मेरो गोजी रित्तो छ, ज्ञानकी सरस्वती मेरो ओठ भरिलो छ। बोल्न बस्दा म 7वटा सिनोनेम शब्द, पर्यायवाची शब्दहरू लिएर बोलेको हुन्छु। र ज्ञानकी सरस्वती मसँग छिन्, धनकी लक्ष्मी छैनन् र बलियो बैंस भएकी काली चाहियो। यी तिनटी दिदीबहिनी बनाएर मिलाउन मलाई गाह्रो परेको छ। सौता सौता हुन् कि भन्ने मलाई गम्भीर आशंका लागेको छ। ती होइनन् भन्ने पार्न जनताले मलाई त्यस कजमा सहयोग गर्नु पर्यो। देश विदेशबाट मलाई 2000, 5000, 10,000 सहयोग सबैले गर्नु। जसले सहयोग गर्छन् तिनीहरूलाई मेरो देशमा हार्दिक स्वागत गर्दछु। जसले मेरो बौद्धिक शोषण गर्छन् तिनीहरूका जोडी आँखा फुटुन्, बौद्धिक शोषण गरेर फुला परुन् र तिनीहरू उताउतै मर्छन् भन्ने मलाई फरक पर्दैन। बाकसमा प्याक भएर आउन् कि जतासुकै आउन्, मैले कसैको ठेक्का लिएको छैन। सतीले सरापेको देश भनिन्छ। सतीको छोरो मुकुन्द घिमिरे यो देश सपारेर मुकुन्दल्यान्ड बनाउन चाहन्छ। मैले आफ्नी स्वास्नी मात्रै होइन, यो देशका 3 करोडमाथि 10 करोडसम्म हिन्दू जनसङ्ख्या थपेर सबैका स्वास्नी पाल्ने बन्दोबस्त मिलाउन खोजेको छु। त्यस योजनामा मलाई आजको आजै भोलिको भोलि नै सहयोग गर्नु भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा मुकुन्द लीला वैकुण्ठ मुकुन्द ल्यान्ड जाइजाला भन्दै आजको फेसबुक लाइभबाट म मुकुन्द घिमिरे बिदा हुन चाहन्छु। सबै भाग्यमानीहरूलाई, मेरो कुरा सुन्न पाउने भाग्यमानीहरूलाई धन्यवाद छ।